नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ जिल्लामा नयाँ साङ्ग्रिला बुक फेयरको उद्घाटन भएको छ। उक्त उद्घाटन कार्यक्रममा कवि विशाल नाल्बो, कवि रवि रोदनले कविता वाचन गरेका थिए। उक्त साङ्ग्रिला खोल्नुको मुख्य उद्देश्य बारे कवि मनोज बोगटीले यसरी जानकारी गराए।
साङ्ग्रिला बुक क्याफे प्रकाशन संस्था हो, पब्लिकेसन हाउस। यो यसको ओरिजिनल माने प्रमुख संस्था चाहिँ नेपालको हो। काठमाडौँमा 8 वर्षदेखि यो पब्लिकेसनले काम गरेको छ। अहिलेसम्म 200 भन्दा पनि अधिक टाइटल यसले छापिसकेको छ। विभिन्न लेखकहरूको किताबहरू यसले छापिसकेको छ। अनि यसको अधिपति अथवा यसको सञ्चालक भनौँ मनिष शर्मा हुन्। अनि मनिष शर्मासँग मिलेर काठमाडौँको नेपालको साङ्ग्रिला बुक्सलाई हामीले साङ्ग्रिला बुक्स इन्डिया बनाएका हौँ। अनि यसलाई इन्डियामा भारतमा पनि लिएर आएका हौँ। यसको उद्देश्य चाहिँ के हो भने हाम्रो भारतीय नेपाली समाज निकै ठुलो बृहत्तर छ। धेरै जनसङ्ख्यामा भारतमा नेपालीहरू बसोबासो गर्छन्, नेपाली भाषीहरू बसोबासो गर्छन्। अनि त्यो समाजमा चाहिँ धेरै राम्रा राम्रा लेखकहरू पनि छन्, तर उनीहरूको कृति को बजार व्यवस्थापन अथवा प्रवर्धनहरूमा चाहिँ उस्तो भने जस्तो काम भइरहेको थिएन। हामीले सोच्यौँ कि एउटा पब्लिकेसनलाई दुई देशको एउटा प्रतिनिधित्व गर्ने एउटै संस्था बनाऊँ, जसले चाहिँ भारतीय नेपाली लेखकहरूको राम्रो राम्रो कृतिहरू पनि हामी प्रकाशित गरौँ, नयाँ पुस्ताका कृतिहरू पनि के अरे प्रकाशन गरौँ। अनि भारतमा त हामी यो भारतीय पाठकमा, नेपाली भाषी पाठकमा त यो पुर्याउँछौँ नै, अनि नेपाली भाषी, नेपालका नेपाली भाषी पाठकहरूमा पनि यहाँका किताबहरू पुर्याउँ। अनि दुई देशमै हाम्रा लेखकहरूको कृतिहरूको पठन पाठन होस्। अनि बजारमा राम्रोसँगले भनेको जस्तो पाठककोमा पुग्यो भने एउटा लेखक पनि राम्रोसँगले बाँच्न सक्छ कि भन्ने हाम्रो आशा हो, अथवा हामीले सोचेका हौँ कि एउटा किताब प्रकाशन गरेर लेखकलाई पनि कम्ती मात्रामा पनि, माने कम्तीको पनि एउटा राम्रो किसिमको रोयल्टी उपलब्ध गराएर उहाँहरूको कृतिहरू हामी छापौँ र यसको व्यवस्थापन गरौँ भन्ने उद्देश्यले चाहिँ अघिल्लो वर्ष नै यो हामीले साङ्ग्रिला बुक्स इन्डिया ल्याएको थियौँ। सिलगढीमा यसको कार्यालय थियो। त्यहाँ विविध कारणहरूले गर्दाखेरि हामीले त्यहाँको कार्यालय चाहिँ कालेबुङमा सार्नुपर्ने भएर कालेबुङमा ल्याएको। अनि यो पब्लिकेसन हाउस हो भनेर त सबैलाई मोटामोटी लगभग थाहा छँदैछ। अनि एउटा बुक क्याफे चाहिँ भनेको जस्तो किताब किन्ने ठाउँ, अनि त्यहाँ किताब किन्ने ठाउँमा वरिपरि किताबहरू भएको ठाउँमा गएर मजाले बसेर अथवा लेखकहरूसँग अथवा के अरे त्यो मजाले बसेर पढ्ने ठाउँ पनि नभएको यस्तो स्थिति हामीले देखेका छौँ। विभिन्न किसिमको किताब दोकानहरू छ, तर अलिक एउटा व्यवस्थित किसिमको एउटा दोकान पनि होस् कि भनेर हामीले सोचेर यो क्याफे बनाएको हौँ। यसमा जस्तो हरेक आइतबार जस्तो चाहिँ हामी एक एकवटा कार्यक्रम पनि गर्छौँ भनेर सोचेका छौँ, जसमा चाहिँ विभिन्न लेखकहरूलाई ल्याएर अथवा विभिन्न कला क्षेत्रका कलाकारहरू ल्याएर, कोही बेला सङ्गीतकार, कोही बेला गायक, कोही बेला आर्टिस्ट, कोही बेला होइन राजनीतिज्ञ, कोही बेला सामाजिक कार्यकर्ता, कोही बेला अब यस्तो विभिन्न क्षेत्रमा काम गरिरहेका मानिसहरूलाई यहाँ ल्याएर उनीहरूसँग चाहिँ संवाद गर्ने र खासमा हाम्रो समाज कतातिर गइरहेको हो, लम्किरहेको हो भन्ने बारेमा पनि यसो जानकारी उपलब्ध गराउने र एउटा चेतनाको स्तरमा काम पनि गर्ने भनेर चाहिँ हामीले एउटा क्याफे सुरु गरेका छौँ। अनि हाम्रो उद्देश्य अर्को के पनि छ भने विभिन्न किसिमकी स्कुलहरू छ जहाँ चाहिँ अहिले नेपाली भाषालाई प्राथमिकतासँग पढाइँदैन पनि, अनि आजकलको विद्यार्थीहरूले नेपाली भाषालाई त्यस्तो बेसीको सम्मान हुने किसिमको गरेर माया पनि गरेको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि स्कुलका विद्यार्थीहरूसँग मिलेर एउटा विद्यार्थी लिडर्स क्लब भन्ने पनि हामी यहाँ क्याफेमा खोलिरहेका छौँ। यो क्लबमा चाहिँ विद्यार्थीहरू जो चाहिँ किताबसँग नजिक हुन चाहन्छ, किताब पढ्न चाहन्छ, लेखकहरू भेट्न चाहन्छ, विभिन्न समाजका कलाकारहरूसँग भेट्न चाहन्छ र उहाँहरूसँग अन्तर्संवाद गर्न चाहन्छ। यस्ता इच्छुक हुनेहरू विद्यार्थीहरूलाई लिएर पनि एउटा विद्यार्थी एउटा बुक क्लब हामी खोल्दैछौँ। युथहरूको लागि पनि हामीले त्यसै गरिरहेछौँ र इन जेनरल पनि त्यसै गरिरहेछौँ। जसलाई किताब पढ्न मन लाग्छ तपाईँहरू यहाँ आएर पढ्न सक्नुहुन्छ। त्यसको लागि यो के अरे क्लबमा तपाईँहरू जोइन हुनुपऱ्यो, त्यसको सदस्यता लिएर के अरे किताब पढ्न पाउनुहुन्छ। घरमा किताब लानु मन लाग्यो भने पनि यहाँ क्याफेमा किताबहरू छँदैछ, तपाईँले किनेर लान सक्नुहुन्छ। सत्तो पठन संस्कृतिको निर्माण र लेखकहरूलाई उनीहरूको जीविका उपार्जन गर्न केही सहयोग पुर्याउने गरेको एउटा के अरे प्रकाशन संस्कृतिको निर्माण चाहिँ हाम्रो उद्देश्य हो। त्यति भए त भइगयो नि।
मेरो पहिलो कविता चाहिँ छ एउटा छोराले चाहिँ परदेशमा भएर चाहिँ आमाको सम्झनामा लेखेको कविता, त्यो पहिला सुनाउँछु है। मेरो कविताको नाम चाहिँ हो सम्झनामा घर। भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, त्यो बेला कसरी सहे होला मैले आफै भित्रको सहनै नसक्ने दुःख, कसरी हिँडे होला जीवनको अप्ठ्यारो बाटो, र कसरी देखे होला फेरि अर्को सपना। मैले घर छोडेपछि नै हो, मैले घर छोडेपछि नै हो सबभन्दा धेरै धेरै घरलाई सम्झेको। अहिले म परदेशी भएको छु, घरिघरि आइबस्छ घरको सम्झना र नमिठो बनाएर जान्छ मन। भन्नुहोस् त, भन्नुहोस् त, त्यो बेला कसरी सहे होला मैले, जुन बेला मलाई घरबाट आमाको फोन कल आइरहेको थियो, म आमाको स्वर सुन्न नसकेर रोइरहेको थिएँ एक्लै बाथरुमभित्र। आमाबाट टाढा भएपछि नै हो सबभन्दा धेरै आमाको माया लाग्न थालेको। मैले घर छोडेको दिन, मैले घर छोडेको दिन रोक्नु सकेन आमाको आँसुले, रोक्नु सकेन बहिनीको मायाले, रोक्नु सकेन बाउको चौरिँदै गएको अनुहारले। किनभने मैले छाउनु थियो उध्रिँदै गरेको घरको छाना, भर्ना गर्नु थियो बहिनीलाई स्कुल, किन्नु थियो बाउको लागि टिबी रोगको औषधि र जचाउनु थियो आमालाई कुनै राम्रो अस्पतालमा। यस बेला म परदेशमा छु, बहिनीले पाएको छ छैन स्कुलमा किताब, बाउले देखाइरहेको होला रक्सी खाएर तमासा, आमा भोकै जाँदै होला मेलो, दिनको दिन आइरहेको होला बाँकी उठाउनु महाजन, र बर्खाले देखाइरहेको होला घरको खिल्ली, र बर्खाले उडाइरहेको होला घरको खिल्ली। साँच्ची यार, साँच्ची यार, यो महिना मैले घरमा खर्च पठाउनु छ। धन्यवाद। अनि दोस्रो कविता चाहिँ मेरो प्रेम कविता छ अलिकति, यो कसलाई सम्झेर लेखेको, अलिकति प्रेम छ। कविताको शीर्षक डियर चिम्सी।
सुनेको त।
पानी परिरहेको थियो, पानी परिरहेको थियो, छेउको रेडियोमा बजिरहेको थियो गुलाम अलीको प्रेमिल गीत। तिमी घरको बलेसीमा झरेको पानीको थोपाभित्र कुन्नी के के खोजिरहेकी थियौ र हेरिरहेकी थियौ आँगनतिर एकहोरो। हो त्यही बेला त हो, हो त्यही बेला त हो मैले तिमीलाई सबभन्दा बेसी हेरेको। अहिले तिमी छैनौ मसँग, अहिले तिमी छैनौ मसँग, तर जब पानी पर्छ सबभन्दा पहिले म तिमीलाई सम्झन्छु। यो सानो सानो पानीको थोपाले बोकेर ल्याइदिन्छ ठुल्ठुलो तिम्रो याद। ओ डियर चिम्सी, ओ डियर चिम्सी, त्यो पल कति रोमान्टिक थियो अघि, जब कपमा चिया रित्तिँदै गर्दा बल्ल हाम्रो गफ सुरु हुँदै गरेको हुन्थ्यो। त्यो दिन भनिरहेको थियो मनले, त्यो दिन भनिरहेको थियो मनले, बरु नरोकियोस् पानी, तिमी उसै गरी पानीको थोपाहरू हेरेर टोलाइरहनु, म हेरिरहँ तिमीलाई एकहोरो। तर के सुन्थ्यो अटेरी मौसमले मनको कुरा, र त रोकिदियो पर्दै गरेको पानी अनि भत्काइदियो मैले गरिरहेको कल्पनाको पर्खाल। डियर चिम्सी, जब जब तिम्रो डियर चिम्सी, जब जब तिम्रो सम्झनाले धेरै सताउँछ नि, तब लाग्छ पानी परिदियोस् कि म पानीको थोपालाई छोएर गर्न सकौँ तिम्रो यादको स्पर्श। धन्यवाद।
अनि अर्को चाहिँ छ फाली। यो चाहिँ अलिकति गाउँको विषयलाई उठाएको छु मैले यो कवितामा चाहिँ। फाली। जुन दिन अलैँचीको भाउ घटेर, जुन दिन अलैँचीको भाउ घटेर मारिदियो एक डालो सपना, हो त्यो दिन ढाकर बोकेर बजार हिँडेको बाउ घर फर्केनन्। त्यसपछि आमालाई समाजले विधवा घोषित गर्यो, म स्कुलेबाट हल्ली भएँ। एक दिन आमाले नङ्लोमा कनिका निफन्दै थिइन्, मैले कल्पना गरेँ ढाकरभरि चामल बोकेर बाउ बजारदेखि घर फर्किरहेका। हौ ठुल्दाजु, हौ ठुल्दाजु, तपाईँ देश बचाउनु सिमानामा उठ्नुभयो, मैले देशै बचाउनु जोतिरहेँ खेतबारीमा हलो, तर पनि किन मिल्दै मिल्दैन तपाईँको सपना बोक्ने सुटकेसको रङ र मेरो सपना बोक्ने थुन्सेको रङ। कोदालोले जीवनको अर्थ खोर्सिँदा खोर्सिँदै चुडियो डल्लै जीवन हाँक्ने हलो। र हेर्नु त अहिले कसरी उन्निएर मर्यो हलोको फालीमा किसानहरूको अनेक अनेक इच्छा। नरेन्द्र मोदीहरूको इरिटेट भाषणले हेर्दा हेर्दै हेर्दा हेर्दै ओइलायो उमेरै नपुगी करेला र इन्फेक्सन भयो ममता ब्यानर्जीहरूको पोलिटिक्स पेनकिलरले जनताको मूल्य बोक्ने फर्सीको भोटलाई। मलाई लाग्छ बरु यो देशमा नरेन्द्र मोदीहरू नभएको भए अथवा ममता ब्यानर्जीहरू नभएको भए जनताले फेर्ने थिए एक फुङ्लो भए पनि शान्तिको सास। थाहा छैन, थाहा छैन कति बेला भाँचिन्छ जीवन थाम्ने सोइला र कति बेला निकाल्छ भातको भाँडाहरूले अनि अभावको जुलुस। मलाई लाग्छ यदि प्रधानमन्त्रीको घरमा अनिकाल पस्यो भने के खाएर बचाउँछ त? कोदोको बालाले बाँच्नु सिकाएको दिन मलाई तोरीको सागले सङ्घर्ष चिनायो। अहिले निर्माण भएको छ किसानहरूको फ्युचर फलाउने अदुवाबारीमा प्रधानमन्त्री ग्रामीण सडक परियोजनाको आधाकल्चो बाटो। हेर्नु त दिदी, मार्केट नपाएर कसरी गुम्सिएर मर्यो राजनीतिको गोदाममा अदुवाको भाउ। धन्यवाद।
एकजना व्यक्तिले भनेको, "Poet is a liar who always speak the truth." Gene क्याक्टीले भनेको है यो कुरा। अनि साँच्चै कविहरू झुटो हुन्छन् अरे, तर सत्य बोल्छन् सधैँ भन्ने कुरा मैले सुनेर तपाईँहरूमाझ दुईवटा कविता म पढ्न चाहन्छु। रियाले वाचन गरेको कविता होइन, तर पुरानै कविता। पहिलो शीर्षक यो हिन्दी कविता म यहाँ पढेर सुनाउन चाहन्छु। नेपाली कविता, यसको अनुवाद, जसमाथि मैले काम गरेको थिएँ र केही हिन्दी कविहरूले मलाई सहायता गरेका थिए। र शीर्षक छ, "बल्लभ भाइ, ये देश व्यापारियों का है।" र कविता यसरी सुरु गर्न चाहन्छु। जर्जरित लहूलुहान फटे हुए खेत की छाती में लहलहाते अन्नों के मेले नहीं लगने से कर्ज में डूबा एक सरदार अपने ही खेत की ऊंची नीम की टहनी पर अपनी ही पगड़ी का फंदा बनाकर आत्महत्या करता हुआ देश में बल्लभ भाई, आपकी सबसे ऊंची प्रतिमा खड़ी है। मन के डंपिंग में 1000 टन मैल कुचेल रखकर हाथ में झाड़ू लिए स्वच्छ अभियान के विज्ञापन करने की यहाँ जैसे होड़ लगी है देश भर के लोगों में, इसलिए सब सेल्फी लेने में व्यस्त हैं। आकाश जैसे विशाल और ऊंचे ख्यालों को मन में लेकर आगे न बढ़ने की कहानियों की एक कुरूप बस्ती है। कंक्रीट के बने घनघोर जंगल में गुम हुए लोगों की कहानियां। बल्लभ भाई, क्या सुनाएं आपको? बल्लभ भाई, पता नहीं क्यों मुझे विश्वास ही नहीं होता, आपने एक एकता के बलबूते में रचे इस देश के किस्से। लगता है मिलाप की धुनें जैसे आसमान में उड़ते चील की तरह आपके सिर से ऊपर भी ऊपर उड़ते हैं। दिल की बात न मिलने वाले खूब सारे लोग के इस देश में आपकी सबसे ऊंची प्रतिमा खड़ी है। चिली कवि निकनोर पारा की कविता की पंक्तियों को याद करता हूँ। अमेरिका के ऊपर उन्होंने लिखा है, जहाँ लिबर्टी एक स्टैचू है। बल्लभ भाई, आपकी ऊंची प्रतिमा को देखकर भला मैं भारत की एकता के ऊपर क्या कविता लिखूं, जहाँ एकता एक और भाईचारा के गीत गाने के बाद लोग किसी कोने पर जाकर हथियार के दाम पूछ रहे होते हैं, षड्यंत्र कर रहे होते हैं। अगर विश्वास न हो तो क्राइम पेट्रोल की घटनाएं देखें, वे सब आप ही के देश की कुरूप कहानियां हैं। बल्लभ भाई, किसान फांसी के फंदे से मौत को चिढ़ा रहे हैं। इस देश के मानचित्र में पड़े सत्ता की भूख मुझे सबसे खतरनाक लगती है। पास ने सही कहा है, सबसे खतरनाक होता है मुर्दा शांति से भर जाना, न होना तड़प का सब सहन कर जाना, सबसे खतरनाक होता है सपनों का मर जाना। सपनों के सौदागर हमारे सपनों को रौंद कर, हमारे वजूद को मिटाकर अपनी भूख मिटा रहे हैं। जिंदा तो है हम सब, पर मुर्दा से कम नहीं। सपने और भूख हमें क्यों एक ही लगती है? किसी दिन पेट भर खा लेना, लगता है अच्छे सपने देख रहे हैं। भूख की जंग में हर वक्त हारा हुआ और न जलने वाली चूल्हे की आग और गरीबी हटाओ, ये स्लोगन मन को झकझोरती है और हर वक्त आपकी ऊंची प्रतिमा के नीचे की याद दिलाती है। मैं तो कहूँगा, जब देश में कहीं कोई किसी औरत की इज्जत लूट रहा हो, कहीं गोलियां बारूद घर जल रहा हो, कहीं अपने ही लोग खून की होलियां खेल रहे हो और ईश्वर को लोग गली गली खदेड़ रहे हो, वल्लभ भाई, आप अपने आंखें मूंद लेना, नहीं तो शर्मिंदगी से और इस देश की एकता पर आपको सच में रोना आएगा और रोते हुए आपको सब देखेंगे। प्रधानमंत्री गाल में हाथ लगाए सोच रहे होंगे, शायद केतली में 1000 वर्ष उबलते चाय की मिठास देश के कोने कोने तक पहुंचाकर भूख मिटाऊंगा। शायद सोच रहे होंगे, अब अमेरिका से भी बड़ा हमारा आकाश है। वल्लभ भाई, मैं जानता हूँ, सड़क में बमबारी हो, कर्फ्यू लगे, प्रजातंत्र हो या गणतंत्र हो, आपको कुछ फर्क नहीं पड़ेगा। जैसे कि यहाँ पर भी ऐसे वाहियात बातों के लिए कुछ लोगों को कोई फर्क नहीं पड़ता। वल्लभ भाई, ये व्यापारियों का देश है। व्यापार अब आरंभ हो चुका है। आपकी ऊंची प्रतिमा से भी ऊंची ऊंची फायदे के ग्राफ ये लोग बना चुके हैं। एक गरीब के घर में दो वक्त की रोटी और दाल जहाँ नहीं जुटती, उसी देश में खड़ी है आपकी सबसे ऊंची प्रतिमा। आपकी ऊंची प्रतिमा से मुझे कोई गिला शिकवा नहीं, मैं तो बस सपनों के सौदागरों के विरुद्ध हूँ। वल्लभ भाई, आप देखते जाए, देश बदलने की सोच बहुत कम लोग ही लेकर चलेंगे। आपके इस प्रतिभा को सौदागर देवता बनाने की सोच रहे हैं। इस कवि की कविता की पंक्तियाँ आप शायद न समझे, पर आप ये तो समझ चुके हैं कि ये देश व्यापारियों का है। धन्यवाद।
कालिम्पोङ अस्पतालमा जुन इन्जेक्सन रोगीहरूलाई लगाएको थियो, त्यस इन्जेक्सनले दुईजना व्यक्तिहरूको मृत्यु भएको छ भने तकदा निवासी पेम्बा छिरिङको ज्येष्ठ पुत्र किशोर लामा कर्मा तोब्गेको तकदा शमशान घाटमा नै अन्तिम दाह संस्कार गरेको छ, जहाँनिर समाजसेविका ज्योति कार्कीको पनि उपस्थित रहेकी थिइन्।
अचानक भनेपछि चाहिँ मनमा शान्ति भयो। अहिले हामीले कति बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 4 दिन भयो। खानेहरू पनि त्यति साह्रो खानु मन लाग्दैन है।
हो नि, अब तपाईँको नाति त हामी फर्काउनु सक्दैन, होइन?
हजुर।
तर अब तपाईँहरू राम्रो पूजाआजाहरू गरेर है, एउटा यङ केटा होइन, 19 वर्षको, राम्रोसँगले तपाईँहरू क्रियाकर्म गर्नुहोस्।
पूजा
अनि अब रहेको कुराहरू अब हामीले सरकारलाई कसरी माग्नुपर्ने होइन, उहाँ प्रिन्सिपल पनि छ उनीहरूको, उहाँहरू सबै मिलेर हामीले गर्छौँ हो। तपाईँहरूलाई बुझ्नुभयो? अब यस्तो घटनाले चाहिँ परिचय भइरहेको छ है, तर अब तपाईँ यस्तो एज हुनुहुन्छ, माम यस्तो छ, र त्यसले गर्दा चाहिँ अब तपाईँहरूलाई केही एउटा क्षतिपूर्तिको लागि, किनभने मान्छे त दिनु सकिँदैन, तर केही अब तपाईँहरूलाई यो लसलाई चाहिँ एउटा कुनै हद हुन्छ नि, अलिकति हदसम्म चाहिँ दिने भनेर चाहिँ हाम्रो चेयरम्यानले अनित थापाले पनि भन्नुभएको छ हिजो, हाम्रो प्रिन्सिपल सेक्रेटरीले पनि भन्नुभएको छ है।
हजुर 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 यो म
अनि जाँच कमिटी चाहिँ कलकत्ताबाट आएको थियो हिजो, अन्त के काण्डले यस्तो भयो भनेर चाहिँ उनीहरूले हामीलाई खबर अब सरकारबाट आउँछ, त्यो आएपछि चाहिँ के हामीले चाल पाउँछौँ हो। अहिले चाहिँ अब अहिले केही उयो माने कसैले केही भन्नु सक्दैन। अनि तपाईँको चाहिँ के भन्नु छ त्यो भनिदिनुहोस् न।
मेरो त अब खै के भन्नु छ र, अब खै अब जुन मेरो उन्नति गर्ने मेरो नाति थियो, त्यो नाति बाटो लागिहाल्यो। अब हामी यस्तो वृद्ध अवस्था भयो, केही गर्नु सक्दैन। अलिअलि हामी यो के अरे जजमानहरू गर्छौँ, यताउता झारफुक गरिदिन्छु, बिमारीहरूले सँगाल्छु, पाठपूजाहरू म गरिदिन्छु, अनि यो उपासहरू बस्छु।
हजुर।
अरू त हामीले केही गर्नु सक्दैन, अब भारी बोक्नु पनि सक्दैन, खेतीपाती गर्नु पनि सक्दैन। त्यही अब मेरो उमेर अहिले पुग्यो 85 वर्ष पुग्दैछ। मेरो आधार कार्डमा पनि सब त्यही छ, उसमा त्यही छ। अनि मेरो के अरे बज्यूले पुग्यो 76 वर्षमा बज्यूले बज्यू, मभन्दा 9 वर्षको सानो हो चाहिँ।
ना बोजू चाहिँ
हजुर बज्यूले बज्यू। अन्त खै अब मैले के भन्नु खै, अब मैले केही भने अब हामी पनि कति दिन हुन्छ होला, तैपनि यस्तो वृद्ध अवस्थामा अलिकति शान्ति, अब चाहिँ शान्ति पाउँछ होला भन्ने विचार गरेको छ। यसो अचानक यस्तो भयो बा, हाम्रो किस्मतै त्यस्तो हो कि खै के हो र अब के गर्नु, अब हामी के भन्नु, के भन्नु छ खै, केही हामीले भनेर भनि सक्ने कुरै छैन, केही छैन। र हाम्रो जीवनभर म चाहिँ भन्छु, आफ्नो मेरो जीवनभरको लागि चाहिँ अलिकति मैले धर्म गर्न सकोस्, मैले एक दुई पैसा पाउन सकोस्, मलाई अलिक शान्ति सुविस्ता पाओस्, मलाई चाहिएको चाहिँ त्यति नै छ, अरू केही पनि छैन।
42 नम्बर समष्टि सेन्ट स्टिफन एकाडेमी कफेर अन्तर्गत सेन्ट स्टिफन कराते do एकाडेमीको पहलमा Inter House Karate Do Championship 2019 सुसम्पन्न भयो, जुन प्रतियोगितामा कतिपय तकनिकी सहयोग डिस्ट्रिक्ट कराते do academy एसोसिएसनले गरेका थिए। एन्डिस हाउस, एटलास हाउस, रकिस हाउस अनि एल्प्स हाउस गरेर जम्मा 90 जना चारवटा हाउसका कराते खेलाडीहरूले भाग लिएका थिए। उक्त प्रतियोगिता खेलमा स्कुलकै प्रिन्सिपल फादर फिलिक्स डिसुजा मुख्य अतिथि थिए भने सेन्ट स्टिफन कराते do एकाडेमीका प्रशिक्षक चौथो दान सिन्से सुशान्त थापा पनि उपस्थित रहेका थिए।
My name is Lichen Lepcha and I am from Rocky's House. I had participated in Inter-House Karate-Do Championship, and this is our great opportunity because for the first time Saint Stephen Academy is organizing Inter-House Karate Championship, and I'm also very happy because I've been selected for district level ICSE Inter-School Championship.
I am Yamima Kenan Bhutia from Alps House. I would like to give thanks to Father Felix D'Souza for he has given us various facilities. Besides studies, we have 12 happy academies and karate is the one. I have secured a gold medal in this tournament and I am selected for inter-school district competition.
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।